परिकल्पना गरे बमोजिम तीन तहको सरकार रहेका छन्, जुन स्थानीय, प्रदेश र सङ्घीय सरकार रहेका छन्। जिल्ला ताप्लेजुङ सौन्दर्यको खानी, पर्यटनलाई अब्बल पारौँ सबै मिली हामी, पर्यटनलाई अब्बल पारौँ सबै मिली हामी। जिल्ला ताप्लेजुङ सौन्दर्यको खानी, पर्यटनलाई अब्बल पारौँ सबै मिली हामी, पर्यटनलाई अब्बल पारौँ सबै मिली हामी। धन्यवाद कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू। आजको यस ताप्लेजुङ जिल्ला पर्यटन महोत्सव समारोहका सभाध्यक्ष महोदय, यस महोत्सवलाई सफल पार्नका लागि पाल्नुभएका विभिन्न ओहदाका विशिष्ट तथा प्रमुख अतिथि महानुभावहरू, प्रतिस्पर्धात्मक प्रतियोगितालाई न्यायको तराजुमा राखेर निहालिरहनुहुने निष्पक्ष निर्णायक मण्डल, यस समारोहमा उपस्थित हुनुभएका आम आदरणीय समुदायहरू, साथै यस प्रतियोगितामा सफलताको सपना बोकेर पाल्नुभएका मेरा प्रतिस्पर्धी तथा सहकर्मी मित्रहरू सबैमा म सहभागी श्री सेवालिङ माध्यमिक विद्यालय फोक्ताङ चार इठापु तथा तेकहाङ लिम्बूको तर्फबाट प्रणाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त यस समारोहलाई सभ्य र भव्य बनाउन अहोरात्र खटिनु भई प्रतियोगितामा सहभागी गराउनुहुने आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु र यस प्रतियोगितामा सहभागी हुन पाएकोमा आफैलाई सौभाग्यशाली ठान्दछु। आदरणीय समुदायहरू, 77वटा जिल्लाहरूमध्ये ताप्लेजुङ जिल्ला सुदूरपूर्वमा रहेको एक प्राकृतिक सौन्दर्यहरूले सिँगारिएको सुन्दर जिल्ला हो। विश्वको तेस्रो अग्लो शिखर 8586 मिटर अग्लो कञ्चनजङ्घा अनि 3794 मिटर उचाइमा रहेको पाथिभरा मुखमुलुङको काग छरीमा रहेको प्यारो जिल्ला हो हाम्रो ताप्लेजुङ। यस जिल्लाभित्र एकवटा नगरपालिका र आठवटा गाउँपालिका गरी जम्मा नौवटा स्थानीय तहहरू रहेका छन् भने नौवटा स्थानीय तहहरू आफै आफैमा विविध विशेषताहरूले भरिएको र मनोरम टोल बस्तीहरूले सजिएको सुन्दर जिल्ला हो हाम्रो ताप्लेजुङ। यस जिल्लालाई बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक वेशभूषा र रीतिरिवाज, सामाजिक सद्भाव एवं मानव एकताको विकासमा अग्रसर भएको जिल्ला हो भन्दा कुनै अत्युक्ति नहोला। पर्यटन भन्नाले कुनै व्यापार, मनोरञ्जन र रमाइलोको लागि गरिने यात्रा हो। कुनै देश समृद्ध हुनका लागि पर्यटन विकासले ठुलो टेवा पुर्याएको हुन्छ, यो ध्रुव सत्य हो। तसर्थ आदरणीय समुदायहरू, ताप्लेजुङको सन्दर्भमा हेर्ने हो भने विभिन्न पर्यटकीय स्थलहरूको सम्भावना प्रचुर मात्रामा प्रगाढ रहेका छन्, किनकि ताप्लेजुङ जिल्ला सुदूरपूर्वमा रहेको एक प्राकृतिक सौन्दर्यहरूले सिँगारिएको जिल्ला हो। यस जिल्लाभित्र पवित्र माता साक्षात पाथिभरा मुखमुलुङको मन्दिर, विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घा र कुम्भकर्ण जस्ता अन्य कैयौँ शिखरहरू यस जिल्लाभित्र रहेका छन् भने ताल पोखरीहरूतर्फ सिन्देमा ताल, सोझोमा पोखरी, वाकमा पोखरी, तिम्बुङ पोखरी जस्ता विभिन्न ताल पोखरीहरू पनि यस जिल्लाभित्र रहेका छन् र निरन्तर झरिरहने आनन्द, मनमोहक आनन्द दिइरहने साउनमा झरिरहेको फुङफुङे झरना अनि अझैसम्म ओझेलमा परेका फोक्ताङ चार इठापुमा रहेको माङछाङा झरना जस्ता विभिन्न पर्यटन सुयोग्य स्थलहरू यस जिल्लाका लागि पर्यटकहरूको लागि प्रतीक्षामा सरिरहेका गहनाहरू हुन् भने अर्कोतर्फ फोक्ताङ गाउँपालिकाको लाङचुङगोला स्थित दिकी छोलिङ गुम्बा, त्यसै गरी सिरिजङ्गा लिपिको आविष्कारक सिरिजङ्गा सिंह थेबेको सिरिजङ्गा गाउँपालिकामा रहेको स्मारक पार्क, आठै त्रिवेणीको निगुरादिन स्थित रहेको पोमु केछाङ याकको जन्मथलो जस्ता कैयौँ पर्यटन सुयोग्य स्थलहरू यस जिल्लाभित्र रहेका छन् भने नदीहरूतर्फ यसै जिल्लाभित्र ठुला ठुला नदीहरू तमोर र काबेली बगेका छन् भने यस्तै शाखा मझौला कैयौँ नदीहरू यस जिल्लाभित्र बगेका छन्। यस जिल्लाभित्र विश्वकै दुर्लभ मानिएको जनावर रेड पान्डा र हिउँचितुवा जस्ता जनावरहरू पनि यस जिल्लाभित्र पाइन्छन्। साथीहरू, यति धेरै मात्रामा रहेको प्रचुर सम्भावनाहरूलाई हामीले सार्थकतामा पुर्याउन सक्यौँ भने ताप्लेजुङ जिल्ला पक्कै पनि समृद्ध ताप्लेजुङ जिल्ला बन्नेछ। आदरणीय समुदायहरू, यति धेरै मात्रामा रहेको सम्भावनाहरूलाई सार्थकतामा पुर्याउनका लागि मानिसलाई नभए नहुने तीनवटा कुराहरू जस्तै गाँस, बाँस र कपासको आवश्यकता भए जस्तै पर्यटकहरूको लागि पर्यटन क्षेत्रमा उचित किसिमको होटेल, रिसोर्ट, रेस्टुरेन्ट, पार्किङ पार्कहरूको उचित व्यवस्थापन गर्ने जस्ता विभिन्न कैयौँ चुनौतीहरू हाम्रा सामु ढाल भएर उभिएका छन्। तसर्थ आदरणीय समुदायहरू, म अन्त्यमा के भन्न चाहन्छु भने तन, मन र धन भए असम्भव कुराहरू पनि सम्भव हुन्छ भने चाहिँ यी चुनौतीहरूलाई सामना गर्नका लागि हाम्रो संविधानले परिकल्पना गरे बमोजिम तीन तहको सरकार रहेका छन्, जुन स्थानीय, प्रदेश र सङ्घीय सरकार रहेका छन्। स्थानीय सरकारले स्थानीय स्रोत साधनहरूको उचित पहिचान गरी परिचालन गर्दै जान्छ भने प्रदेश सरकारले प्रदेशमा उपलब्ध स्रोत साधनहरूको उचित पहिचान र परिचालन गर्दै जाने हो भने अवश्य सम्भव बन्नेछ। तब ताप्लेजुङ जिल्ला पर्यटन विकासमा अब्बल बन्नेछ, समृद्ध ताप्लेजुङ जिल्ला भनेर गर्व गर्नेछौँ भन्ने राय राख्दै यो पर्यटन यस जिल्लामा स्वागत गर्न पाएँ।